अनि कन्टेन्ट चाहिएन अनि।
ल ल गाइज, अब हामी चाहिँ आज होइन क्याम्पमा बसिरहेका छौँ, यहाँ हाम्रो लेबर क्याम्पमा होइन। सबजनालाई welcome to the good night. अनि हाम्रो राजेन्द्र भाइ यहाँ दिपकजी होइन।
नमस्ते है लास्ट केही आफ्नो परिचयहरू गरौँ।
हामी अब आज चाहिँ टक्कसँगले अर्ग्यानिक कुराकानी, अर्ग्यानिक गफहरू हाम्रो होइन, सामान्य अब यहाँ बस्ने, विदेशमा बस्ने, यसो नेपालको राजनीतिक वातावरणको कुरा गर्ने होइन, कमेडी कुराहरू गर्ने, कमेडी गफ गर्ने होइन, हाँसखेल गर्ने, रमाइलो गर्ने।
यहाँ नेपाल
अहिले चाहिँ हाम्रो अब छुट्टी छ 2-4 दिनलाई, त्यही भएर यसो बाहिर पार्कमा बसेर गफ गरेको होइन। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानलमा ट्याक्क पारेर होइन। अनि लु राजेन्द्र भाइ, के अरे कुरो?
मलाई एउटा चाहिँ खुल्दुल खुल्दुल लागेको थियो क्या माललाई।
भन्नु त के हो?
यो गृहमन्त्रीले त राजीनामा दिए, अब को बन्ला, के होला, कसो होला, त्यो कामहरू रोकिएला कि फेरि अगाडि नै बढ्ला कि के होला, यो सम्बन्धीमा यसो तपाईँको बुझाइ भनिदिनु पऱ्यो।
यो कुरो अहिले हालसाललाई चाहिँ के छ भने नि राजेन्द्र भाइ, अहिले हालसाललाई चाहिँ के छ भने अब मन्त्रीले सबै पदभार ग्रहण गर्ने कुरो छ प्रधानमन्त्रीले।
यता हेर नि, उता हेर।
अब त्यो छानबिन पछाडि भनेको उसलाई फेरि ल्याउने, छानबिन गर्न त सबैलाई पाउँछ नि त। तर अलिकति यो हाम्रो नेपालमा चाहिँ के छ भने विकास हुन नदिने एउटा गुट छ क्या, उनीहरूले अब शोषण गरेर खाने, देश पनि विकास हुन नदिने, जनतालाई पनि उँभो लाग्न नदिने खालको एउटा सोच बोकेको एउटा ग्रुप छ क्या। त्यसले चाहिँ एकदम खेदो गर्छ। अब यसमा मेन हात भनेको चाहिँ यो जुन पत्रकारलाई स्वतन्त्रता बढी दिएको छ नि, यो बढी स्वतन्त्रता पाएर जस्तो लाग्छ हो मेरो अनुभवमा चाहिँ। मैले धेरै वर्षको यो उतार चढाव हेरेँ नि त, धेरै घटनाहरू हेर्दा बुझ्दाखेरि भनेको चाहिँ सबै यो मिडियालाई क्या, मिडियाबाजी पनि एउटाले एक थोक बनाउने, एउटाले खाँदै गरेको छ भने अर्कोले ल्वात्तै काँधैमा चढेर खाएको बनाइदिने, अनि एउटाले बोक्रा तास्दैछ, कोलाको बोक्रा तास्दैछ भने बोक्रा तासिवरी, कुवाइवरी, सडाइवरी, किरा परिवरी भएको देखाइदिने, पाहाड बनाउने, बढाउने, त्यो अलिकति अब
तिललाई पहाड बनाउने, नचाहिने कुराको तिललाई चाहिँ पहाड बनाउने, चाहिने कुराको चाहिँ फेरि दबाएर केही नगर्ने।
अनि अब अर्को कुरो छ, अब सेयरको कुरो आयो। सेयर भनेको चाहिँ अब म यहाँबाट पनि भर्दैछु क्या, सेयर भरिराखेको छु, मेरो परिराखेको छ, तपाईँको पनि परिराखेको छ होइन, दिपकजीको पनि परेको छ नि, दिपकजीको पनि परै छ।
परेको छ तर खुलाउनुहुन्न।
अब यो सेयर भनेको कुन कम्पनीले खोलेको सेयर हो, त्यसको मालिकसँग साँठगाँठ त अब कहाँबाट हुनु, हामीले त्यसको धोती टोपी नाक मुख केही देखेको छैन। अनि पछि हामी पनि गएर त्यस्तो केही गरिहाल्यौँ, केही भयो भने त फेरि यिनीहरूले उहाँ युएई हुँदाखेरि यहाँ घोटाला गरेर चाहिँ सेयर किनिछस् भनेर तमास गर्ने रहेछन्। यी नचाहिँदा अफवाह फैलाउने यो मिडियालाई चाहिँ एकदम कारवाही गर्नुपर्छ। कुनै पनि समाचारहरू बाहिर निकाल्नुभन्दा पहिले त्यसको जाँचबुझ गरेर सही सत्य हो कि होइन भनेर मात्रै बाहिर पब्लिकमा ल्याउनुपर्छ। यो सरकारको कानमा ठ्याक्कै जाओस् यो कुरो भन्ने चाहन्छु। अनि भाइको के छ विचार यसमा?
एकदम सही हो दाइ। अब हो नि त्यो सेयरको अब को धनी, कसको सेयर कसको नाममा कसले खोलेको, हामीले त भर्ने काम हो, भरिन्छ लिगल्ली। हाम्रो मोबाइलसम्म आएर त हामीले भर्या होला नि, होइन? लुकी छिपी चोरेर ब्ल्याक गरेर त हामीले भर्या होइन।
त्यो सेयर किन्न बेच्न त सरकारले पनि त अनुमति दिएको छ नि त, बोलपत्र जारी गर्छ होइन, सेयर जारी गर्न ऊ अनुमति दिन्छ भनेपछि जसले पनि किन्न पायो नि त।
अनुमति दिएको छ।
म प्रधानमन्त्रीले पनि किन्न पायो, त्यो मिडियाकाले पनि किन्न पायो, सेयर त किन्न पायो नि त पैसा छ भने।
पायो
अब पैसा त्यो कहाँबाट कमाएर ल्यायो भन्ने कुरो हो। फ्रीमा पैसा कसैले कसैलाई दिँदैन, दिन्छ?
दिँदैन।
दिने भए हामी यहाँ विदेश आएर यसरी चाहिँ यस्तो घाममा दुःख गर्नुपर्ने नै थिएन। अब यो चाहिँ अलिकति बुझ्न पनि जरुरी छ। अनि यो उद्योग धन्दा गर्ने, काम गर्ने, दुई पैसा कमाउनेलाई चाहिँ सामन्ती भनिहाल्ने होइन, एक दुई पैसा कमायो भने चाहिँ नराम्रो देखाइहाल्ने, यसले कसरी कमाएन खनखोत्रो गर्ने, अनि कसैलाई उँभो लाग्नै नदिएपछि को चाहिँ उँभो लाग्ने र कसले रोजगारी दिने, कसले कमाउने, कसले उद्योग धन्दा खोल्ने त अब यस्तो स्थितिमा होइन।
हो नि,
जानकारी गराउँ त अलिकति।
त्यही पत्रकारले अब सबै त्यसैले गर्छ।
उनीहरूले खाने, कमिसन खाने, ठग गर्ने पत्रकारहरू एउटाको कोसँग अँगालो मारेर बसेको छ त्यही खोज्दै हिँड्ने, अनि कसको बुढाबुढी बोले त्यो खोज्ने, खनो खोत्रो खन्ने, अनि त्योबाट कमिसन खाने, बुढीबाट 5000 खाने, बुढोबाट 5000 खाने,
पत्रकारलाई एकचोटि दुर्गा
डिभोर्स गराउने, त्यही हो उनीहरूको काम।
प्रसाईज्यूले एकचोटि राम्रो कुरा पत्रकारलाई के भन्नुभएको थियो भने, कतै एउटा बच्चा बच्चीलाई घारीमा लगेर अब अपहरण गरेर त्यहाँ अब जस्तै हत्या गर्न लागेका छन् अथवा बलात्कार गर्न लागेका छन्, अनि हाम्रो नेपालको पत्रकार चाहिँ कस्ता छन् रे भनी लुकेर भिडियो गर्छन् रे क्या, कतिखेर बलात्कार गर्ला, कतिखेर हत्या गर्ला, यो खिच्न पाएदेखि मेरो बढ्थ्यो कि भन्ने, अलिकति भ्युज लाइक आउँछ कि भन्ने, त्यसरी छ, त्यस्ता छन् रे हाम्रो नेपालको पत्रकार।
अँ उम्, अँ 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 अनि एउटा अनि मरिसकेपछि ओ भन्दै हल्ला गर्ने होइन, अनि सरकारले कारवाही गरेन भन्ने।
खिच्छ नि उसलाई।
यस्तो यहाँको भ्यू अलिकति यस्तो छ होइन। अनि टु बी कन्टिन्यू।
अनि खास चाहिँ चाहिएको पत्रकार चाहिँ हाम्रो नेपाललाई कस्तो भने त्यो अपहरण गर्न लाँदैखेरि पुलिसलाई फोन गरिदिने, म फलानु पत्रकार यहाँनिर मैले यस्तो देखेँ, यसरी अपहरण हुँदैछ, यतिजना छन्, आइदिनु पऱ्यो पुलिस, यसरी बचाइदिनु पऱ्यो भन्ने खालको चाहिँ पत्रकार खोजेको। तर कस्ता छन् भनेदेखि लुकेर भिडियो गरेर कतिखेर चाहिँ हत्या होला, कतिखेर चाहिँ
अनि त्यहाँबाट पुलिस आएन भनेर भन्ने चाहिँ के, पुलिस आएन यी यस्तो हुँदा पनि हेर्नुहोस् त पुलिसै आएन यस्तो हुँदा पनि भन्ने के, त्यो सूचना दिनुभन्दा अगाडि चाहिँ दिपकजीलाई कस्तो लाग्यो?
अनि पुलिस आएन यसरी, हो त्यस्तो छ, हो त्यस्तो छ। के भयो, केही बोल्नु न, उहाँलाई भन्न लाउनु न।
यो कुरा एकदम 100% सही छ। हाम्रो राजेन्द्र सरले जुन कुरा गर्नुभयो यसमा एकदमै राम्रो पोइन्ट उठाउनु भएको छ।
हजुर,
हुन्छ।
ल गाइज, यसको बारेमा तपाईँहरूको भन्नु के छ होइन?
एउटा मेरो अन्तिम प्रश्न छ।
हाम्रो छोटो लो अन्तिम कुरो अझै आउँदैछ हाम्रो।
हाम्रो नेपालको प्रधानमन्त्रीज्यूले चाहिँ रक्षा मन्त्री र प्रधानमन्त्री लिनुभयो होइन, पहिला
अँ
अहिले
पहिला पहिला, अहिले फेरि थपियो अर्को गृह पनि थपिएको छ, तिनवटा मन्त्री भयो भनौँ न।
अँ र अँ अँ अँ
उहाँले चाहिँ यस्तो खालको गरी कतिवटा मन्त्री लिन सक्नुहुन्छ र अनि कति समयसम्म लिन सक्ने खालको यो संविधान छ कि के छ,
प्रावधान त्यो त 5वटा मन्त्रालयसम्म लिएर चाहिँ अब के भन्छ अर्को मन्त्री परिषद गठन नगरुन्जेलसम्म होइन, अर्को टिम नबनुन्जेलसम्म गर्छ, गर्छन् त्यसरी।
लिन सकिन्छ? 5वटासम्म पनि लिन पाइयो।
अब खुबी छ भने मन्त्री जति सबै लिँदा पनि भयो, तर त्यो चाहिँ अब मिल्दैन होइन।
ल यति नै हो मेरो कुराहरू चाहिँ।
सक्यो।
ल ठिकै छ। उहाँ दिपक सरलाई केही छ कि प्रश्न अलिकति?
ल गाइज, तपाईँहरूको भनाइ प्रतिक्रिया के छ?
होइन, मलाई केही पनि छैन।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हामीलाई हेर्नुहुने भेट्नुहुने सम्पूर्ण दर्शक तथा साथीभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी आह्वान गर्छौँ, यसको बारेमा केही तपाईँहरूको पनि केही टिप्पणी छ भने, टिका टिप्पणी छ भने प्रश्न पारिदिनु होला।